जीके अन्तर्गत रहेर आज हामीले अर्को भिडियो प्रस्तुत गर्दैछौँ। यसमा हामीले बिश्वको भूगोल सम्बन्धी थप जानकारीलाई प्रस्तुत गरेका छौँ। यो भिडियो अन्तर्गत रहेर कुनै थप जिज्ञासा अर्थात् सुझाव छन् भनेपछि कृपया कमेन्ट गर्नुहोला। त्यस्तै गरेर हाम्रो जीके ज्ञान सागर युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोला। अब हामी ढिलो नगरेर आजको विषयवस्तुतिर लागौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, शान्त प्रातकालको देश भन्नाले कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ दक्षिण कोरिया। त्यस्तै गरेर सर्प नपाइने देश कुन हो? यसको उत्तर रहेको छ आइसल्यान्ड। त्यस्तै गरेर अर्को प्रश्न छ, विश्वको सबैभन्दा बढी चट्याङ जाने ठाउँ कुन हो? यसको उत्तर रहेको छ जावा, इन्डोनेसिया। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी सैनिक विद्रोह हुने देश कुन हो? बोलिभिया। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी बाँच्ने किरा कुन हो? यसको उत्तर रहेको छ क्विन टर्माइटर्स। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो? यसको उत्तर रहेको छ स्विजरल्यान्ड। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी चिया खपत गर्ने देश कुन हो? यसको उत्तर रहेको छ बेलायत। अनि त्यस्तै गरेर अर्को प्रश्न छ, दिनको 12 बजे सूर्य आकाशको ठिक माथि हुँदा निर्धारण गरिएको समयलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्थानीय समय। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, स्थानीय समयको निर्धारण कसरी गरिन्छ? यसको उत्तर रहेको छ सो देशको मध्य भएर जाने कुनै देशान्तर रेखालाई आधार मानेर। ल्वाङको टापु भन्नाले डटडरलाई भनिन्छ। यसको उत्तर रहेको छ जन्जिबार। त्यस्तै गरेर तपाईको लागि अर्को प्रश्न छ, योगीको राज्य भन्नाले कुन देशलाई चिनिन्छ? यसको उत्तर चाहिँ तपाई आफै खोज्ने प्रयास गर्नुहोला। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो धर्मावलम्बी कुन हो? यसको उत्तर रहेको छ इसाई। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो चन्द्रमाको गहिरो क्रेटर कुन हो? यसको उत्तर रहेको छ न्युटन। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? यसको उत्तर रहेको छ रोइटर्स ड्याम युरोपोर्ट ने। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा व्यस्त महासागर कुन हो? यसको उत्तर रहेको छ आन्ध्र महासागर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? यसको उत्तर रहेको छ हिन्दू धर्म। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? यसको उत्तर रहेको छ चिनिया भाषा। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, अक्षांश रेखाहरू ध्रुवमा कस्तो रूपमा रहन्छन्? यसको उत्तर रहेको छ बिन्दुको रूपमा। अर्को प्रश्न रहेको छ, विवाहका लागि ऋण प्रदान गर्ने देश कुन हो? यसको उत्तर रहेको छ साउदी अरब। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा सानो ग्रह कुन हो? यसको उत्तर रहेको छ बुध। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा सानो रुख कुन हो? यसको उत्तर रहेको छ टुन्ड्रा रुख ग्रिनल्यान्डमा पाइन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा कृत्रिम ताल कुन हो? यसको उत्तर रहेको छ भोल्टा ताल घानामा अवस्थित छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो पन्छी कुन हो? यसको उत्तर रहेको छ अस्ट्रिच, यसलाई शतुरमुर्ग पनि भनिन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो सागर कुन हो? यसको उत्तर रहेको छ क्यारेबियन सागर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको सागर कुन हो? यसको उत्तर रहेको छ क्यारेबियन सागर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, साउदी अरब र इरान बीचको जल राशिलाई के भनिन्छ? यसको आन्सर रहेको छ पर्सियन गल्फ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, अक्षांश रेखाहरू कति हुन्छन्? यसको उत्तर रहेको छ भूमध्य रेखाको उत्तरतर्फको 90 र दक्षिणतर्फको 90 गरी 180 वटा रेखाहरू रहेका हुन्छन्। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, सबैभन्दा लामो अक्षांश रेखा कुन हो? यसको उत्तर रहेको छ भूमध्य रेखा। त्यसै गरेर अर्को प्रश्न रहेको छ, भूमध्य रेखा कस्तो अक्षांश रेखा हो? यसको उत्तर रहेको छ सबैभन्दा लामो अक्षांश रेखा हो। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, विश्वको दोस्रो गहिरो महासागर कुन हो? यसको उत्तर रहेको छ हिन्द महासागर।
त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? यसको उत्तर रहेको छ सुमेरु र कुमेरु। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, कुमेरु महासागर कुन आकारको छ? यसको उत्तर रहेको छ वृत्ताकार। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उत्तर पूर्वी प्रशान्त महासागर क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? यसको उत्तर रहेको छ टाइफुन। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, दक्षिणी प्रान्त महासागर क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? यसको उत्तर रहेको छ उइली उइली। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको दोस्रो ठुलो सागर कुन हो? यसको उत्तर रहेको छ क्यारेबियन सागर।